विदेशीका चाहिँ डलरमा यो चाहिँ बालेन सहित मिलेर के अरे सुशीला कार्कीलाई के प्रधानमन्त्री बनाए। महेश बस्नेतजीले जुन त्यहाँ बारेमा जानुभयो त्यो गर्ने के हो भन्दा घाइते सिंहलाई गिजाएपछि घाइते सिंहले चाहिँ आक्रमण गर्छ। त्यति कुरो नबुझ्ने मान्छे नि के को चाहिँ राजनीतिज्ञ। दुर्गाजीलाई एक सेकेन्ड पनि नेपालमा बस्ने अधिकार छैन। ल दुर्गाजी के छ, जुनले लुटेर खाएका छन् तिनलाई मिना मिना भन्दै हिँड्ने, देश चाहिँ इन्डियालाई दिने हो भने के? ल इन्डिया हाम्रो देशमा आओस्, नेपालमा गाभियोस्, नेपाल भनौँ। अहिलेको यो चाहिँ आन्दोलनमा यत्र यत्र युवाहरू मरे, कसको कारणले मरे यहाँ? खड्ग प्रसाद ओलीका कारणले हो कि होइन यहाँ? त्यसो भएर जनताको परिवर्तनलाई स्वीकार गर्न नसक्नेहरू, जुगाले रगत चुसे झैँ चुसेकाहरू एकछिन सत्ताबाट बिछोड हुँदा अत्तालिएर बगरको माछा चाहिँ भइरहेका छन्। अहिले आएका दलहरू राजाभन्दा सयौँ गुणा तमोगुणी रहेछन्। तमोगुणी भनेको के?
खराब रचन भनेको।
तमोगुणी खराब मात्रै होइन, तमोगुणी भनेको जहिले पनि सत्य तथ्य कुरालाई नै नकारात्मकै सोच्ने। नेपाली काङ्ग्रेस, एमाले, माओवादी यिनी चाहिँ स्वतन्त्र पार्टी, अहिले नयाँ नयाँ निस्केका पार्टीहरूलाई भोट नदिकन स्वच्छ र स्वतन्त्र व्यक्तिलाई मतदान गर्नको लागि म आह्वान गर्छु। जेनजीहरूको चाहिँ भर्खरै जेनजीहरू बाहिरबाट देख्दा 74 जनाको देहावसान भयो भनेपछि, तर भित्रभित्र 150-60 भन्दा बढीको चाहिँ ऊ भएको छ, ज्यान गएको छ। जेनजी भने नाम जेनजी भने उफ्रेर हिँडे, 35-40 वर्षकाले आक्रमण गरे, आगो लाउने नि तिनै हुन्। जेनजी भन्ने कहाँ गए कहाँ गए?
दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवाद निकै जल्दो बल्दो छ विषय, तातो विषय छ दर्शकवृन्द। सुनसरीमा एमालेको सभालाई सम्बोधन गर्न गएका महेश बस्नेतलाई विराटनगरमा जेनजीका अगुवाले रातो मसी छ्यापे। अब तिमी अराजक अभिव्यक्ति दिँदै देशलाई अराजकतातर्फ धकेल्ने अभिव्यक्ति दिँदै क्रियाकलाप गर्दै एमाले हिँड्न पाउँदैन भन्ने साङ्केतिक विरोध जेनजीका अगुवाहरूले विराटनगरमा गरे। अब यो सँगै देशैभरिबाट के अब एमाले लखेटिन थालेको हो आफ्नै अराजक अभिव्यक्तिका कारण, दुःख पाइस मङ्गले आफ्नै ढङ्गले भन्ने सारका कारण गर्दा एमाले अब देशैभरिबाट गलत दिनुपर्ने, देशैभरिबाट अपमान बेहोर्नु पर्ने, देशैभरिका युवाले तिरस्कार गर्ने स्थितिमा एमाले पुगेको हो भन्ने प्रश्न आजको घटना र महेश बस्नेतको गाडीमाथि छ्यापिएको रातो रङले सङ्केत गरेको त होइन भन्ने प्रश्न पनि जन्मिएको छ। अब यो सँगै दलहरू निर्वाचनमा जाने कि नजाने भन्ने अन्यलताको बन्दी बनिरहेको बेला एमाले लगातार संसद पुनर्स्थापनाको मुद्दा उठाइरहेको छ। अब सुशीला कार्कीको नेतृत्वको सरकार पनि कहीँ कतै एमालेलाई साइजमा राख्नका लागि नसकिरहेको हो कि भन्ने प्रश्न पनि छ। किनकि एमाले अराजक बन्दा, एमाले खुला साँडे बनेर मैमत्त साँडे बनेर हिँडिरहँदा यिनीहरूलाई लगाम, कानुनीता लगाम लगाउन किन सरकार असफल बनिरहेको छ भन्ने प्रश्न छ। गृहमन्त्रीको राजीनामा चाहिन्छ भनेर जेनजीका अगुवाहरूले भनिरहेका छन्। यति मात्रै होइन दर्शकबिन, नेपालको राजनीतिमा विभिन्न ताता प्रसङ्गहरू छन्। नेपाली काङ्ग्रेसले राज संस्था पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापनाको मुद्दा अब लिएर अगाडि बढ्ने भनेर शङ्कर भण्डारीले उद्घोष गरिसकेको अवस्थाको बिचमा छ। र दुर्गा प्रसाद यादव छुट्छन् भनेर भनिरहँदा के दुर्गा साँच्चीकै असल मान्छे हुन्, दुर्गाका एजेन्डा ठिक छन् कि दुर्गा खराब मान्छे हुन्? दुर्गा अभिव्यक्तिलाई लिएर विभिन्न टिका टिप्पणी हुने गर्छ। दुर्गाका अभिव्यक्तिहरू सामाजिक सञ्जालमा भाइरल छन्। दुर्गाका विभिन्न अभिव्यक्तिहरू छन्, ती अभिव्यक्तिहरूमध्ये केही अभिव्यक्तिहरू अत्यन्त विवादित पनि छन्। तिनै विवादित अभिव्यक्तिहरूका विषयमा पनि आज हामी कुराकानी गर्छौँ। समग्र ताता गर्मिला विषयहरू छन्, यी सबै विषयहरूमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक शालिकराम शर्मा। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
नमस्कार।
अब विषयवस्तुको प्रारम्भ महेश बस्नेतको गाडीमा रातो रङ छ्यापियो। महेश बस्नेत सुनसरीको कार्यक्रममा सम्बोधन गर्न जाने भनेर अगाडि पछाडि स्कटिङ गरेर ताम जामसहित विराटनगर विमानस्थलबाट बाहिर निस्किँदा जुन चाहिँ साङ्केतिक सजाय एमाले भोग्नु पर्यो, अहिले महेश बस्नेतले भोग्नु पर्यो, यसले के सङ्केत गर्छ भने एमाले कुन दिशामा छ, सकिने बाटोमा त छैन एमाले भन्ने पनि प्रश्न जन्मिएको छ कि के देख्नुहुन्छ?
कुरो ठिक भन्नुभयो। महेश बस्नेतजीले जुन त्यहाँ बारेमा जानुभयो त्यो गर्ने के हो भन्दा घाइते सिंहलाई गिजाएपछि घाइते सिंहले चाहिँ आक्रमण गर्छ।
त्यति कुरो नबुझ्ने मान्छे निकेको चाहिँ राजनीतिज्ञ। जेनजीहरूको चाहिँ भर्खरै जेनजीहरू बाहिरबाट देख्दा 74 जनाको देहावसान भयो भनेपछि तर भित्रभित्र 150-60 भन्दा बढीको चाहिँ ऊ भएको छ, ज्यान गएको छ त्यहाँ, अपाङ्ग छन्, घाइते छन्, तिनको चाहिँ केही छैन।
घाइते भएका छन्, अपाङ्ग छन्, सारा कुरा छ।
त्यस्तो बेलामा मलमपट्टि लगाउन पर्ने के बेलामा त्यसमा चुक अमिलो लगाएर चिप्ले किराले सिङ निकाल्दा चाहिँ निकालेर यो महेश बस्नेत यिनीहरू जेनजीहरू केही होइन, यो आन्दोलनकारीहरू चाहिँ यिनी हुन् आतङ्ककारी रे, जेनजीहरू आतङ्ककारी, जसले देशमा भ्रष्टाचार गरेर राष्ट्रलाई लुटे, राष्ट्रलाई चाहिँ के छ कङ्गाल बनाए, जसले चाहिँ पिन्नीलाई पिनिरहे, चपाउनेलाई चपाइरहे, तिनले चपाएको चपाई गर्ने, गरिब जनता चाहिँ चपिएको चपियै गर्ने, पिल्सिएको पिल्सियै गर्ने।
हो। अह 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 अह
त्यस्तो बेलामा गएर फेरि देश लुट्न पाइन्छ भनेर सिङ निकाल्न खोजेको हुनाले चिप्ले किराको सिङलाई जेनजीहरूले त्यहाँ आक्रमण गरेको हो। महेशजीले यो बात बुझ्नुपर्ने जरुरी छ।
भनेको एमाले सकिने बाटोमा पुगेको हो त्यसो भए।
हो, यस्तै यस्तै विवादित कुराहरू दिँदा सकिन पनि बेर हुन्न बाबु। सबभन्दा ठुलो चाहिँ के हो? अहङ्कार हो। अहङ्कारले मानिसलाई ध्वस्त बनाउँछ। मानिसलाई मात्र होइन, स्वर्गको राजा इन्द्रलाई पनि अहङ्कारले गर्दाखेरि स्वर्ग छोड्न पर्यो। तिनै लोक विजय गरेकोलाई नि चाहिँ हिरण्यकश्यपुले गएर अनि त्यहाँबाट चाहिँ आफ्नो दास बनाएको थियो। त्यसो भएर
तर ओलीले त भनेन, ओली त कुनै ओलीलाई त ठाउँ पाएको छैन, ओलीले त विभिन्न कार्यक्रम गरेर आयो, ठुला ठुला कार्यक्रम।
ठुला ठुला कार्यक्रम बातले मात्रै ठुला ठुला हो।
अह
यसमा जनताले, भ्रष्टाचारीहरूले, रक्त पिपासुहरूले, जनताका चाहिँ रगत पिएकाहरूले आज यहाँ गएर आज भाषण ठोक्नु, एउटा चाहिँ सीमित ऊभित्र घेराभित्र गएर जानु, त्यो चाहिँ के हो?
अह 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 हो अह
उनीहरूको पराजयको ऊ हो, पराकाष्ठा हो।
भनेको ओली रक्त पिपासु हो।
यो रक्त पिपासु नै हो। अहिलेको यो चाहिँ आन्दोलनमा यत्र यत्र युवाहरू मरे, कसको कारणले मरे यहाँ? खड्ग प्रसाद ओलीका कारणले हो कि होइन यहाँ? त्यसो भएर जनताको परिवर्तनलाई स्वीकार गर्न नसक्नेहरू,
अह
चुसेर जुगाले रगत चुसे झैँ चुसेकाहरू एकछिन सत्ताबाट बिछोड हुँदा अत्तालिएर बगरको माछा चाहिँ भइरहेका छन्। बगरको माछाले एकैछिन फटफटाउँछ र आखिर त्यहीँ चाहिँ बगरमै मृत्यु हुन्छ। अहिलेको यो चाहिँ राजनीतिक दल पनि, यो चाहिँ ओली पनि कुरो त्यही हो।
ए भनेको ओली फटफटाएको भनेको बगरको माछा फटफटाए जस्तै हो।
हो, त्यही हो, त्यही हो।
तर महेश बस्नेतको धाकड त कम छैन, महेश बस्नेत सबलाई तलाउँछु मैले भनेर भोलिन्टियर्स फोर्स गठन गरे, उहाँ पुष्पराज श्रेष्ठलाई अध्यक्ष बनाए।
ए हो, कुरो ठिक ल्याउनु भयो। आपराधिक मानसिकता भएकाहरूलाई अपराधी नै लगाइदिनु पर्छ, जस्तो फलामले फलाम काट्छ। जेनजीमा पनि सबै स्वच्छ छैनन्। जेनजीमा भनौँ मैले, यो माओवादीमा लागेकाहरू, आपराधिक क्रियाकलापमा लागेकाहरू जेनजी चाहिँ बनेर एमालेको विरुद्धमा लाग्ने भनेर सिमारामा गएका हुन् उहाँ। र त्यो आपराधिक क्रियाकलापहरूबाट गएकाले अपराध गर्नमा केही अप्ठ्यारो हुँदैन। र त्यस्तै माओवादी उसमा चाहिँ एमालेमा पनि जुन बनायो नि, ऊ पनि आपराधिक क्रियाकलापबाट आएको। अपराधिकहरूको चाहिँ भिडन्त यहाँ हेरौँ कुन चाहिँ अपराधी चाहिँ के अरे सफल रहेछ यहाँ, कुरो त्यति हो। दुवै चाहिँ अपराधी, केही छैन अरू त्यहाँ।
त्यहाँभन्दा अरू केही छैन त्यहाँभन्दा कुरो। ए भनेपछि कुरो त्यस्तो हो।
ल हो, त्यही हो। जेनजीको अहिले चाहिँ अगुवा नै जम्मै चाहिँ माओवादीका टोलीहरू हुन्। ल,
तर यति आरोप नलाउनुहोस् कि यो बेकारको आरोप किन लाग्यो तपाईँले?
के को आरोप देखे हुन्छ त्यहाँ, लिपिराख्यो दैलो बेहोरी राखे सासु, किन कुरो चाहियो? हिजो नि देखेकै हो, आज नि देखेकै छ, भोलि पनि कृषक देखिन्छ।
अब यो अब दुर्गा प्रसाई आज छुट्ने भनेर भनिरहँदा दुर्गा प्रसाईका बारेमा यहाँको विचार चाहिँ के छ, धारणा के छ? दुर्गा कस्तो मान्छे हो?
दुर्गाजी पहिला मलाई राम्रो लाग्थ्यो, तर दुर्गाजीको राष्ट्रियताको सवालमा दुर्गाजीलाई एक सेकेन्ड पनि नेपालमा बस्ने अधिकार छैन। ल दुर्गाजी के छ? 50,000 रुपियाँमा मोटरसाइकल चढ्न पाइन्छ भनेर नेपाल देश भारतलाई दिने?
दुर्गा प्रसाईले भनेको त्यो
ल अस्ति हो कि होइन त्यहाँ?
होइन, 50,000मा मोटरसाइकल चढ्न पाइन्छ, नेपाललाई भारत बनाइदिउँ भनेर भने दुर्गाले।
हो, दुर्गाको देश होइन यो। दुर्गाजी कान खोलेर सुन्नुहोस्, यो राष्ट्रका नागरिकहरूलाई खरमौ दियोस्। हामीलाई यो नेपाल बाहेक अरू चाहिँ दुइटै लोक दियोस्, बर्मा लोक दियोस्, स्वर्ग लोक दियोस्, वैकुण्ठ लोक दियोस्, तर हामीलाई चाहिने, हामीलाई नेपाल चाहिन्छ। नेपाल नेपाली भएर बाँच्न चाहन्छौँ। त्यसो भएको हुनाले अब यो चढ्न पाइन्छ भनेर पैसामा हिँड्ने हामी चाहिँ के चाहिँ नेपाली होइन।
मोटरसाइकल 50,000मा चढ्न पाइन्छ, भारतमा मिसाइदिउँ भने दुर्गाले।
हो के हो?
बम्बई पनि हाम्रो, दिल्ली पनि हाम्रो।
ल भन्नुहोस्, मलाई भन्नुहोस्, भारतीय नागरिकहरूले कुनै एउटा नागरिकले भारतलाई नेपाल देशमा मिलाइदिउँ, पाकिस्तानमा मिलाइदिउँ, बङ्गलादेशमा मिलाइदिउँ भनेको सुन्नुभएको छ? नेपालमा भन्दा खाना चाहिँ नपाउने नागरिकहरू इन्डियामा छन् क्या त्यहाँ। त्यसो भएर हामी राष्ट्र राष्ट्रियताको लागि चाहिँ ज्यान दिन तयार छौँ र त्यस्ता अभिव्यक्ति दिएर चाहिँ नहिँड्नु होला। फेरि अर्को कुरा दुर्गाजी, बोल्ने बेला सोच विचार गरेर बोल्ने
20 लाखसम्मको ऋण मिना गर्नुपर्छ भनेर भन्नु।
हो। 20 लाख रुपियाँसम्मको लोन मिन्हा गर्नुपर्छ भनेर तपाईँ हिँड्नुभएको छ नि। आजसम्म नेपाली नागरिकले, तल्लो स्तरको गाउँमा बस्ने सोझो साझो नागरिकले नेपाल सरकारबाट एक सुका पनि लोन लिएका छैनन्। बरु ती लोन नलिएका नागरिकहरूलाई 20 लाख रुपियाँ दिने हो। यो लोन लिएकाले त एकुरेट तिर्नुपर्छ। त्यसो भए राष्ट्रबाट लोन लिने, खाने, अनि त्यहाँबाट आन्दोलन गर्ने। आन्दोलनबाट त्यो गएपछि लोन लिएको तिर्न पर्दैन भने तल्लो स्तरको जनतालाई के गर्ने? बरु निर्णय गर्नुपर्छ, जसले लोन आजसम्म लोन लिएको छैन त्यसलाई 20 लाख स्याबासी बाबत त्यसलाई चाहिँ 20 लाख रुपियाँ दिने निर्णय गर्नुपर्छ राष्ट्र राष्ट्रियताको लागि। जुनले लुटेर खाएका छन् तिनलाई मिना मिना भन्दै हिँड्ने, देश चाहिँ इन्डियालाई दिने हो भने के? ल इन्डिया हाम्रो देशमा आओस्, नेपालमा गाभियोस्, नेपाल भनौँ, नेपाल भनौँ, ल आइजाऊ। प्रधानमन्त्री जहाँका भयो नि भयो, नेपाल देश भारतलाई नै भारत देश नभनौँ, नेपाल भनौँ।
तर दुर्गाले त के भने अलिकति साइलेन्टली बोले पनि हुन्छ काका। दुर्गाले भने मलाई भारतको प्रधानमन्त्री नरेन्द्र मोदी मलाई मेरै प्रधानमन्त्री जस्तो लाग्छ भनेर भने।
हो माया र मोह हामीलाई त त्यस्तो लाग्न्न। हामीलाई त हाम्रै देशको माया र मोह को जस्तो लाग्छ। अहिले हाम्रा देशका प्रधानमन्त्री भएकाहरू रक्त पिपासु भएर हो, राक्षसहरूले शासन गरेर हो त्यस्तो लाग्यो। यिनी चाहिँ राक्षसहरूलाई सत्ताबाट फ्याँक्नुपर्छ, सत्ताबाट फ्याँकेर सत्वगुणीहरूलाई सत्तामा राख्नुपर्छ र आफ्नो स्वार्थलाई तिलाञ्जली दिएको चाहिँ मानिसहरू आएदेखि नेपाल बन्छ। त्यसो भएको हुनाले हामी स्वाभिमानी चाहिँ नेपालीलाई कसैको मोटरसाइकल चढ्नु पनि छैन, हेलिकप्टर चढ्नु पनि छैन। नेपाल आमालाई अर्कालाई बन्धक राखेर
अब सुन्नु न, नेपाललाई भारतमा मिलाइदिए मोटरसाइकल 50,000मा पाइन्छ भन्नेलाई के सजाय हुनुपर्छ त खासमा चाहिँ? अब विदेशमा भएको भए के सजाय हुन्थ्यो?
हो देश निकाला हुन्थ्यो, फाँसी हुन्थ्यो, देश निकाला हुन्थ्यो। भारतमा एउटा खाना नपाउने नागरिकले पनि सुनिएको छ यो चाहिँ नेपाल देशमा गाप्दिउँ भनेको। तर यो मेरो देश नेपाल कसैले गाभेर गाभिनेवाला छैन। पुलस्त्य ऋषिको जन्मस्थल, च्यावन ऋषिको तपस्या स्थल
वेदव्यासले वेद लेखेको स्थल।
पशुपतिनाथको यहाँ दिव्य दृष्टि रहेको स्थल, कसैले यो देशलाई भारतसँग गाप्छु भनेर काम
तर दुर्गाले त भने, दुर्गाले भनेपछि अब
ए दुर्गाजीका त्यहीबाट दुर्गाजी सकिनुभयो।
भ्याइयो सक्यो, दुर्गाको अब राजनीति बाँचेन होइन, सक्यो त्यसो भए।
देश नेपाल भारतलाई दिने भन्दा सक्यो, जनतालाई यहाँ चाहिँ नागरिक चाहियो। यो देश भारतलाई दिनु भनेको आफ्नो आमालाई पोइला लाएर पोइला लगाएको जारसित जारी बुझेर ल्याएर पैसा खाए जस्तो हो। त्यसो भएर नेपाल आमामाथि कसैले धावा बोल्न पाइन्न र बोल्ने छुट पनि छैन। त्यस कारणले अब बोल्दा सोच विचार नेपाल आमामा धब्बा र कालो धब्बा लाउने गरी जो बोल्छ त्यसलाई नेपालमा फाँसीको कानुन नभए पनि जनताले फाँसी दिने हो। ल कुरो यही हो।
भनेपछि अब दुर्गालाई चाहिँ कानुनी कटघरामा उभ्याउनु पर्छ यो अभिव्यक्तिहरूले। भारतमा मिसा भने त राष्ट्रद्रोही अभिव्यक्ति हो।
बोल्न हुन्न, क्षमा माग्नुपर्छ दुर्गाजीले तुरुन्तै मिडियाबाट, तुरुन्त। यस्तो नि काहीँ हुन्छ?
खैर, अब राजा फर्किने नफर्किने के देख्नुहुन्छ? राजा फर्किने सक्छ?
हो, राजा फर्किने
राजा चाहियो राजा चाहियो भनेर भन्छन् कतिले, कतिले राजा नै चाहिँदैन भन्छन्।
हो, राजा हो।
यो देशलाई राजा चाहिएको हो कि होइन, फर्किने हो कि होइन?
एउटा मिठो कुरो ल्याउनु भयो, राजा चाहिने हो कि होइन? राजा पनि फालिएको केले हो? अहङ्कारले। मानिसमा सत्व रज, सत्व तम रजो गुण, तिनवटा गुणहरू हुन्छ। तिनीहरूमा सबभन्दा ठुलो के हो? अहङ्कार हो। अहङ्कार र दम्बले मानिसलाई चाँडै विनाशमा पुर्याउँछ। राजा ज्ञानेन्द्र पनि राजा भइहाल्ने भनेर दललाई चाहिँ अपदस्थ गर्दाखेरि सत्ता छोड्न परेको अहङ्कारले। ल अहङ्कारले छोड्यो। अन्त त्यहाँबाट यो राजा अगतिले भन्यो, राजालाई छुटाइसकेपछि अहिले आएका दलहरू राजाभन्दा सयौँ गुणा तमोगुणी रहेछन्। तमोगुणी भनेको के?
खराब रचन भनेको।
तमोगुणी खराब मात्रै होइन, तमोगुणी भनेको जहिले पनि सत्य तथ्य कुरालाई नै नकारात्मकै सोच्ने, नराम्रो नै सोच्ने सत्य कुरालाई पनि, त्यस्तालाई भनिन्छ तमोगुणी। त्यसो भएर यिनीहरूले भ्रष्टाचार गरेर नेपाल आमालाई डुबाएको हुनाले आज यो चाहिँ गणतन्त्र आइसकेपछि एमाले, काङ्ग्रेस, माओवादी यो चाहिँ प्रचण्ड, शेरबहादुर देउवा र ओलीले देश डुबाएर खाए, घरमा लगेर सम्पत्ति राखे। एउटा भागवत गीतामा भनेको छ क्या बाबु, जसले सम्पत्तिको मोह गर्छ, जति आफ्नो आवश्यकता छ त्यति मात्र सम्पत्ति हो, त्यहाँभन्दा माथिको भोग गर्न खोजियो, जम्मा गर्न खोजियो भने त्यसलाई त्यही अहङ्कार र त्यही चाहिँ सम्पत्तिले उसलाई पोल्ने छ र बाँचे पनि मरे सरह हुने छ भनेको छ क्या बाबु भागवत गीतामा। त्यसो भएर यो के अहिले शेरबहादुर देउवा, ओली, प्रचण्ड लाज हराएका यिनीहरू यसरी बोलेर हिँड्न नि लाज मान्न पर्छ। जिउँदै मरेको भनेर नेपालको इतिहासमा तिनजना चाहिँ नेतालाई भनिन्छ जिउँदै मरेको, शेरबहादुर देउवा, प्रचण्ड र ओली। यिनलाई इतिहासमा कलङ्कको रूपमा कलङ्कित गराएर इतिहास लेख्नुपर्ने हुन्छ। कुरो यो हो।
अब सुन्नु न, राजा फर्किने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
हो, राजा फर्किने हो। राजा पनि हाम्रो भगवान हुनुहुन्छ मन्दिरमा मूर्ति हो कि होइन? त्यहाँ भगवानलाई किन मानिन्छ?
राजा चाहिएको हो कि होइन अब नेपाली जनतालाई?
हो, एउटा चाहिँ आस्थाले चाहिँ प्रणाम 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 गरिन्छ। किन एउटा ढुङ्गाको मूर्तिलाई त भगवान भनेर आस्थाले गरिन्छ, किन कल्याण गर्नुहुन्छ भनेर। हाम्रो हो राजा पनि के हुन पर्यो? जनताको कल्याण गर्ने हुन पर्यो। आफ्नो व्यक्तिगत स्वार्थमा लाग्न हुन्न, घर परिवार त्याग्न पर्छ। आफ्नो भएको चाहिँ सम्पत्ति, देशै आफ्नो भएकोलाई किन व्यक्तिगत सम्पत्ति चाहियो? यो राजाको यो चाहिँ निर्मल निवास, यो यहाँको चाहिँ चन्द्रगिरीको यो, यहाँको यो भनेर राजालाई किन चाहियो?
सोल्टी होटल।
राजाको त देशै राजाको हो त, किन एउटा सानो भाग चाहिँ आफ्नो आफ्नो चाहियो? त्यसो भएर राजाले नि आफ्नो चाहिँ स्त्री त्याग्नुपर्छ, छोरा नाति बुहारीहरू के गर्नुपर्छ, त्याग्नुपर्छ। र सबैको मेरो चाहिँ म चाहिँ जनताको दास हुँ, जनताको काम गर्नको लागि म आएको भनेर जनताप्रति उत्तरदायी भएर राजा लाग्नुपर्छ। यसरी लाग्ने हो भने राजालाई हामी चाहिँ जनताले ल्याउने हो। जनतालाई आवश्यक छ त्यस्तो चाहिँ, त्यस्तो उसको चाहिँ व्यक्तिको कुरा बुझ्नुभयो। राजाले मलाई चाहियो भन्न पर्दैन, अब आवश्यक हामीलाई छ, जनतालाई छ। तपाईँले यो त्याग गर्न सक्ने कि नसक्ने?
राजा हुन्छु भनेर मात्रै हुन्छ, त्याग गर्न सक्नु पर्यो। यो अहिले हो सम्पत्ति त्याग्न पर्यो, घर परिवार त्याग्न पर्यो।
सम्पत्ति त्याग्नु पर्यो।
म चाहिँ जनताको दास हुँ, जनता मेरा मालिक हुन् र म दास हुँ, जनताको काम गर्नको लागि आएको हुँ भन्ने भित्री आत्माबाट लाएर गर्ने हो भने राजा त आवश्यक अहिले छ नि, किन के अरे भोलिसम्म पुग्ने। त्यसो भएर राजा आवश्यक छ, राजाले नि यो चाहिँ प्रण गर्नुपर्छ।
अब सुशीला सरकारका बारेमा के छ यहाँको धारणा? सर्टकटमा है, समय सकिन।
हो सुशीलाजीको मैले भनिदिएको त्यही दिन, ए यहाँ उनले बालेन प्रधानमन्त्री बालेन चाहिन्छ, जेनजी भनेका भागवत गीतामा भनेको छ बाबु। युवाहरू अर्कैको बहकाउमा लागेर उफ्रेर हिँड्दा आफैहरू आफै खाडलमा पर्छन् भन्ने लेखेको छ क्या बाबु। त्यसो भएर अहिलेका नि जेनजी भने नाम जेनजी भने उफ्रेर हिँडे, 35-40 वर्षकाले आक्रमण गरे, आगो लाउने नि तिनै हुन्। जेनजी भन्ने कहाँ गए कहाँ गए हिसाब किताब छैन, तिनीहरूले आक्रमण गरे। अनि त्यहाँबाट विदेशीका चाहिँ डलरमा यो चाहिँ बालेन सहित मिलेर के अरे सुशीला कार्कीलाई के प्रधानमन्त्री बनाए।
73 वर्षकी।
यो चाहिँ किन बनाए भन्दा अमेरिकाको स्वार्थपूर्ति गर्नको लागि। किन भन्दा अमेरिकाले तिब्बतलाई छुट्टै स्वशासित क्षेत्र स्वतन्त्र राज्य बनाउन खोजेको छ। त्यहाँ आएर अब त्यहाँ चाहिँ आफ्नो चाहिँ सैनिकहरू ल्याएर राखेर चाइनामा के अरे आक्रमण गर्न सजिलो हुन्छ भनेर त्यसैको डलरमा के अरे हल्लेर हिँडेको यो चाहिँ बालेन र अहिलेका जेनजीका अगुवा भन्नेहरू हुन्। होइन भने होइन भन ल हो। त्यसो अहिले फेरि यहाँ यिनीहरू के गर्छन्, सुशीला तिमी गएर राजीनामा दे, तिमीले राजीनामा दे भनेर सुशीलाले राजीनामा दिने हो, तिमीले बनाएको ल सके फाल देखाउ देखाउ ल। अर्काका पैसामा फुर्से कुमिनालाई के अरे उसमा हुन्छ नि दसैँमा खसी बनाएर र ऊ चाहिँ खुट्टा हालेर गइन्छ नि काठका खुट्टा, त्यस्तै अर्काका खुट्टा चलेकाले लो सुशीलालाई राजीनामा दे। अब सुशीलाजी यिनीसित नि तर्सिन पर्दैन, कामको पनि बाँखो मोड्दैन। यो चाहिँ संविधान मैले त्यही दिन भनेको, यो संविधान खारेज गरौँ र अन्तरिम संविधान लागू गरौँ भन्दा बात सुनेन, आए उसै गए उसै। अब
खैर अब अन्तिम प्रश्न, अब यो काङ्ग्रेसको चाहिँ काङ्ग्रेसले राष्ट्र संस्थाका बारेमा धारणा जुन बनाइरहेको छ, राष्ट्र संस्था र हिन्दू राष्ट्रको बारेमा काङ्ग्रेस अब कमब्याक भएको हो फेरि?
हो मिठो कुरो ल्याउनु भयो हिन्दू राष्ट्र भनेर म हजुरलाई भन्छु है बाबु, यो भागवत महापुराण अनुसार हिन्दू भनेर कहीँ लेखेको छैन बाबु, सनातन धर्म भनिन्छ। सनातन धर्म भनेको के हो? ऋषि मुनिहरूले बनाएको, यो सृष्टि हुने बेलामा बनाएको नियम हो। यो उनीहरूले त्यो बेलामा चारवटा जात थियो बाबु, वर्ण, क्षेत्री, वैश्य, शूद्र। यसमा चाहिँ सबै के हुन्? सनातनी हुन्। पछि यिनी आएका चाहिँ मुस्लिम भन्ने, क्रिस्चियन भन्ने, यिनी चाहिँ धर्म होइनन्, सनातनी चाहिँ धर्ममा हुन्, सनातनीमा जाने हो। सनातनीमा चाहिँ के हुन्छ भन्दाखेरि ब्लड ग्रुप भनिएको छ नि बाबु, ब्लड ग्रुप अहिले चाहिँ ब्लड ग्रुप मिल्ने भन्छन्। त्यसले आफ्नो चाहिँ संस्कार र आफ्नो चाहिँ रीतिरिवाजभित्र परेकामा चाहिँ लेनदेन विवाहबारी के के गर्न हुन्न भनेर तोकेको छ, त्यसमा हामी चाहिँ जानुपर्छ।
हो।
र अहिले त्यही भएर यो चाहिँ धर्म सनातन धर्मको विनाश भएको हुनाले अहिले यहाँ सबै द्वन्द्व भएको। अहिले त बाउले के अरे बाउले छोरी भन्दैन, दाजुबहिनी दाइले दाजुबहिनी भन्दैन, आफ्नो के अरे इष्टमित्र कोही भन्दैनन्, भेडा बाख्रा जस्तो भएको छ। त्यसो भएर यो चाहिँ कलियुगको समाप्ति हो। स्वर्गको राजा चाहिँ अहिलेको राजा चाहिँ पुरन्दर हुन्, सातौँ के अरे मनवन्तर अहिले चाहिँ चलेको छ। र यो चाहिँ स्वर्गमा पनि अब चाहिँ 7 वर्ष हो उनको चाहिँ पुरन
होइन, काङ्ग्रेसमा किन यो शङ्कर भण्डारीहरू किन उचालिरहेछन् धेरै राजा राजा भनेर?
हो। होइन
हिन्दू राष्ट्र सनातन हिन्दू राष्ट्र भनेका छन्, राजा भनेका छन्, शङ्कर भण्डारी किन बतुराएका हुन्?
हो, बतुराको होइन शङ्कर भण्डारी। शङ्कर भण्डारीलाई राष्ट्रको चिन्ता छ। उसले कसैले आजसम्म एक सुको ठगेर खाएको पनि छैन। जनताको लागि म जन्मेको हुँ, जनताकै लागि के अरे मर्ने हुँ यहाँ भनेको छ। अनि फेरि नेपाली काङ्ग्रेस
राष्ट्र संस्था पुनर्स्थापनाका लागि जस्तो सुकै बलिदान दिन तयार छु भनेर पनि भने।
हो तयार छन्। अब त काङ्ग्रेसले भित्रभित्र भनिसके बाबु, अब यहाँ अब फागुनको चाहिँ चुनाव पनि हुन्न, लेखेर राख्नु, संसद पुनर्स्थापना हुन्छ। यिनी दलले बाहिर देख्ने हात्तीका दुईटा दाँत हुन्छन् क्या, एउटा चपाउने दाँत, एउटा देखाउने दाँत। भित्रभित्र आफूले नियुक्ति गरेका न्यायाधीशलाई संसद पुनर्स्थापना गर भनिन्छन्, संसद पुनर्स्थापना हुन्छ। र फेरि चाहिँ यो देशमा प्रधानमन्त्री चाहिँ 5-7 दिनलाई चाहिँ ओली, त्यहाँबाट शेरबहादुर देउवा प्रधानमन्त्री हुन्छ। र अन्त्यबाट यिनीहरूले अन्त्यबाट अब यसो भएन, यिनी चाहिँ प्रत्यक्ष चाहिँ कार्यकारीको चाहिँ गरम संविधान चेन्ज गरेर यिनीहरूले बल्ल त्यो लागु गर्छन्। अहिलेकाले कार्यकारी प्रधानमन्त्री कार्यकारी राष्ट्रपति भनेर एउटा पनि हुन्न बाबु, आशै नहरे हुन्छ। जेनजीबाट जेनजी भनेर एउटा के भयो भन्दा यिनी दुष्टहरूलाई गाला गाला पड्काएर जनता जागे के हुन्छ भन्ने कुरो सचेतता बनाए है। यसमा धन्यवाद।
हस्, समय दिनुभयो, यहाँसँग कुराकानी गर्ने अवसर मिल्यो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छु, नमस्कार।
हस्, नमस्कार।